केपी ओलीको छोरीले त अनि राजावादीहरूलाई त नराम्रो नराम्रो भनिरहेछ त, कसैले मान्छे मार्न सिकाउँदैन, तपाईहरुको जस्तो घर जलाउन सिकाउँदैन भनिरहेछ त यो केपी ओलीको छोरीले, यो बाँदरनी जस्तो केपी ओलीको छोरी। यसलाई त सबैले अनफलो गर। अनि यसले चाहिँ बालेन शाहलाई पनि त्यो लेखेर मात्र चल्दैन, के काम गर्नुपर्छ भनेर भनिरहेछ क्या। यसलाई चाहिँ हैन धेरै युवाहरूले चाहिँ मन पराइरहेको थिए, धेरै काम गर्ने भनेर पहिले धेरै सपोर्ट गरिरहेको छ। अहिले यसले यति एटिट्युड देखाइरहेछ नि।
सुनिता डंगोललाई मेरो एउटा सानो सुझाव छ। उनले बालेनलाई लक्षित गर्दै हामी स्टन्ट गर्दैनौँ, एमालेका युवा नेताहरूले, एमालेका नेताहरूले स्टन्ट गर्दैन, एमाले काम गर्छ, हामी काम गर्छौँ, हामी काम गरेर देखाउँछौँ, हामी त्यत्तिकै सोसियल मिडियामा आएर भाइरल भएर दुनियाँ दिवाना कुराहरू गर्दैनौँ भनेर उनले भनेका रहेछन्। सुनिताजी, उपमेयरजी, तपाईँलाई म के भन्छु भन्दाखेरि तपाईँ कुन हिसाबले बोलिरहनु भएको छ तपाईँलाई थाहा छ कि छैन, होइन? के बोलिरहेको छु, होइन? यो बोलेको कारणले गर्दाखेरि कस्तो प्रभाव पर्छ, होइन? एउटा कुरा उनीलाई लागिरह होला, उनको भिडियोहरू भाइरल भइरहेछ, दुनियाँले हेरिरहेछ, तर उनलाई थाहा हो छैन होला मेबी, होइन? उनको त्यो ट्रोल भइरहेछ, उनलाई त्यो विषय लिएर चाहिँ उनको चाहिँ किल्ली उडाइदिरहेछ क्या मान्छेले। के विषयमा चाहिँ उनले चाहिँ हामी स्टन्ट गर्दैनौँ, एमाले स्टन्ट गर्दैन, काम गर्छ भनेर उनले भन्न खोजेको, होइन? एमाले जस्तो चुतिया पार्टी नेपालमा छ भने कोही छ? छैन नि। त्यो उनले बुझ्नु जरुरी छ क्या। सुनिता डंगोलजी, you have to understand, you are youth, होइन? फेरि पनि त्यहाँ अब उनले चिच्याएर बोलेको छ, दुनियाँ दिवाना, यो सुहाएको छैन क्या उनीलाई, पटक्कै सुहाएको छैन। एउटा कुरा सुनिताजी, तपाईँले के चाहिँ काम गरेर देखाउनु भयो त? ल, चुनाव जितेको त 2-3 वर्ष भइसक्यो, तपाईँले के चाहिँ परिवर्तनशील देखाउनु भयो जनताले, ताकि त्यो कुरालाई चाहिँ कोट्याएर सुनिताजीले गर्दाखेरि यस्तो भएको छ भनेर त्यो जनताहरूले हेर्नको लागि बनाएको तपाईँले गर्नुभएको काम केही छ? बालेनले त दुनियाँ काम गरेको छ त, बालेनले त सबै कुरामा हाई हाई छ त, केही काम गरेर देखाउनु भएको छ? आफू केही काम गर्न नगर्ने, होइन? म भन्छु सुनितालाई के भन्छु भन्दाखेरि केपी ओली रहन्जेल मात्र केपी ओलीको एमाले पार्टी रहन सक्छ। त्यसपछि यो एमालेको मान्छेहरू पनि भागभन्डा नमिलेर केपी ओली बितिसकेपछि सबै कुरा तसनस हुनेछ क्या एमालेको। त्यही भएर भन्छु सुनिताजी, you are young, still मान्छेले विश्वास त गर्छन्, तर यो केपी ओलीको हावा सुन्दै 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 गर्दै गरेर चाहिँ बालेनलाई कति अप्ठ्यारो पार्ने काम गर्दै आउनु भएको छ, होइन? त्यो कारणले गर्दाखेरि पछि गाह्रो हुन सक्छ, होइन? जनता परिवर्तन भइसकेको छ, जनताले सबै कुरा बुझिसकेको छ, होइन? केपी ओलीलाई दुनियाँले थुकिरहेछ, केपी ओलीको पार्टीलाई दुनियाँले थुकिरहेछ। किन थुकिरहेछ भन्दाखेरि यत्रो शिक्षक आन्दोलन भइरहेछ, उनी आफै आन्दोलनमा गइरहेछ। पहिला सरकार विपक्षमा हुँदाखेरि शिक्षकको विषयमा चाहिँ शिक्षकलाई चाहिँ यस्तो गर्नुपर्छ, धेरै कुराको सुविधा दिनुपर्छ भनेर भनेको थियो। जब उनी सरकारमा आए त्यसपछि उनको कुरा शिक्षक घर जाऊ, आन्दोलन गरेर केही काम छैन, न विद्यालय अहिले राम्ररी सञ्चालन भएको छ, न जनताहरू खुसी छ, होइन? एउटा कुरा के हो भने नि, विकास भन्ने कुराहरू आफै हुन्छ, तर भ्रष्टाचारी नियन्त्रण हुनु पर्यो। अनि अर्को कुरा भनेको यदि जनताहरू सेटिस्फाई छैन भने उनले कुर्सी पनि छोड्न सक्नु पर्यो क्या, त्यो छैन क्या। त्यही भएर भन्छु सुनिताजी, होइन? अब पनि यस्तै हो भने चाहिँ यो के भन्छु भने यो नसोच्दा हुन्छ, म चाहिँ एकदमै धेरै पपुलर छु, म एकदमै धेरै भाइरल छु। सुनिताजी, अहिलेसम्म हेरेकोमा नि तपाईँको सोच, तपाईँले काम गर्ने केही कुराहरू पनि छैन क्या। जनताहरूलाई चाहिँ औँला उठाएर सुनिताले गरेको भनेर देखाउनु पर्ने काम कर्तव्य केही पनि छैन। युवा नेता मात्र भनेर हुँदैन, भिजन हुनु पर्यो।
सुनिता डंगोलको भाषण सुन्दाखेरि त अचम्म लाग्यो। बालेन शाहको सङ्गत गर्दा नि मान्छे बन्न नसकेको यिनी मात्र होलिन्। अब केपी ओली सकिएपछि एमाले अलि सुध्रिन्छ कि भनेको के को सुध्रिने? एक फेर एमाले बनिसकेपछि मान्छे बन्न गाह्रो छ भन्ने कुरो यिनले साबित गरिन्। अब केपी ओली सकिएपछि युवाहरू आउँछन्, एमाले सुध्रिन्छ, अलि गतिलो हुन्छ भनेको यत्रा सुध्रिने। अब एमाले मध्येकै अलि विषय भनेकै केपी ओली मात्र रहेछन्। बरु सबैले आशीर्वाद दिउँ, सबैले दुवा गरौँ कि उनी युगौँ युग बाँचन् भनेर। उनी सकिएपछि त झन् खतम खाले मान्छे रहेछन् एमालेमा त यार, बाफ रे।
मान्छे दुई प्रकारको हुन्छन्, एउटा ज्ञानी अनि एउटा शिक्षित। ज्ञानी मान्छे ती हुन् जसले आफूले सिकेको ज्ञान, आफूभित्रको ज्ञान आफ्नो वास्तविक जीवनमा अप्लाई गर्छन्। अनि शिक्षित ती मान्छे हुन् जसले किताबको पानाको शिक्षा, डकुमेन्टको शिक्षा यसरी नै सुनिता डंगोल जसरी नै शिक्षामा मात्रै सीमित राख्छन्। मलाई one of the educated women लाग्थ्यो, तर उहाँको एजुकेसन, उहाँको नलेज, उहाँको थिङ्किङ पावर देखेर अहिले त छ्या भन्न मन लाग्यो मलाई लिटरली। किनभने जो मान्छेले गर्दा देशको डेभलपमेन्ट, देशको चेन्जेस, देशको एभ्रिथिङ, देशको फ्युचर सबै डामाडोल भएको छ, त्यही मान्छेको पक्ष लिएर बोल्नु कतिसम्मको जायज हो? तपाईँको एजुकेसनले, तपाईँको ज्ञानले कतिसम्मको तपाईँलाई ज्ञानी बनाएको रहेछ त? देशको लागि कति गर्न सक्नुहुन्छ भन्ने उदाहरण आफैले दिइसक्नु भएको थियो पहिला नै। पहिला स्वतन्त्रमा उम्मेद्वार उठेर स्वतन्त्रमा चान्सेस नदेखिसकेपछि एमाले टिकट दिएर तपाईँ एमालेबाट उठ्नुभयो। त्यो तपाईँलाई एमाले मौकाको फाइदा उठाउन दिएको हो, ठिक छ। तर अहिले जो मान्छेको कारणले देशको भविष्य बर्बाद भएको छ, त्यही मान्छेको पक्षमा, त्यही पार्टीको पक्षमा बोलिरहँदाखेरि तपाईँलाई लाज लागेन? अलिकति पनि सोच्नु भएन? एजुकेसनको त्यस्तो हालत छ, टिचरहरू रोडमा आएर डान्स गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, अनि स्टुडेन्ट्सहरू त्यही डान्स ड्रामाहरूलाई चाहिँ इन्टरनेटको थ्रुबाट मजा लिइरहेका छन्। मान्छेले जिउँदै शरीरमा मट्टी तेल हालेर जलेर मरेका छन्। देश बनाउने युवा हजारौंको संख्यामा त्रिभुवन विमानस्थलमा लाइन लागेका छन्, विदेशिन बाध्य भएका छन्। प्रत्येक दिन रोड एक्सिडेन्ट भएर मान्छेहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। यो सब निम्त्याउने बर्बादीको पात्रहरूलाई यानि कि बर्बादीको पार्टीहरूलाई तपाईँले सपोर्ट गरिरहेको देख्दाखेरि तपाईँको एजुकेसन, तपाईँको नलेजलाई धिक्कार्न मन लाग्यो मलाई। मलाई होइन, सारा युवाहरूलाई धिक्कार्न मन लाग्यो। यति कुरा याद राख्नु, गुड पोलिटिकल लिडर अनि गुड म्यानर भएको मान्छेले कसैको पनि झोलेतन्त्र गर्दैन, कसैलाई पनि कसैको पनि अन्धभक्त भएर बस्दैन।
केही दिन अघि काठमाडौँकी उपमेयर सुनिता डंगोलले चाहिँ एउटा कार्यक्रममा गएर आफ्नै कार्यालय प्रमुख बालेन शाहलाई लक्षित गरेर स्टनबाजी गरेर चाहिँ देश बन्दैन है भन्ने किसिमको चाहिँ आरोप लगाउन भ्याइहालिन्। होइन, यी हाम्रा देशका उदाउँदै गरेका युवा नेताहरू बीच चाहिँ एक अर्कामा जुदाउने काम, झगडा गराउने काम कसले गरिरहेछ क्या साथीहरू? हुन त यो कसको काम होला र? यो पुराना पार्टीका नेता बनाउँदाहरूको काम जस्तो लाग्छ है मलाई चाहिँ, किनभने यिनीहरूले जानेकै के छ र कुरापाती बाहेक। अनि त्यस दिन सुनिताले के पनि भनेकी छिन् भने एमालेको युथ फोर्स भनेको चाहिँ देशमा राम्रा राम्रा काम गर्नलाई बनेको हो है भनेकी छिन्। त्यो त एकदमै राम्रो हो। तर त्यहाँ सुनिताले के भन्न छुटाइन् भने एमालेको युथ फोर्स भनेको चाहिँ जनताका छोराछोरी दशरथ रङ्गशालामा टिकट काटेर फुटबल म्याच हेर्न गएकालाई पिट्न पनि बनाएको हो है भनिदिएको भए अझ राम्रो हुन्थ्यो कि। त्यति मात्रै होइन, उक्त कार्यक्रममा चाहिँ प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो क्यार होइन। केपी ओलीपट्टि फर्केर उखान टुक्का हावादारी गफ दिएर जनतालाई चाहिँ दिउँसै सपना देखाएर देश चाहिँ बन्दैन है भनेर चाहिँ भन्दै कि भए म सुनिता डंगोललाई चाहिँ सल्युट गर्थेँ के साथीहरू। तर यी पनि उही ड्याङ्की मुला रचिन् भन्ने मलाई त्यसै दिनदेखि थाहा भयो। तपाईहरुलाई के लाग्छ साथीहरू?
स्टन्ट गरेर देश बन्छ, बन्छ देश। स्टन्ट गरेर देश बन्छ, बन्छ देश, बन्दैन नि। म्याडम थाहा रहेछ त हजुरलाई, सुनिताजी थाहा रहेछ त, स्टन्ट गरेर देश बन्दैन। प्लिज बनाउनुस्, प्लिज बाला गएर भन्नुहोस् कि बा स्टन्ट गरेर देश बन्दैन, देश त काम गरेर बन्छ। ठ्याप्प लाएर है, काम गर्नुतिर लाग्यो, भाषण धेरै भयो। ओके।
म सुनिता डंगोलजीलाई के च्यालेन्ज गर्न चाहन्छु भने, तपाईले देश बनाउने हो भने आगामी 84 को निर्वाचनमा फेरि पनि बालेन शाहसँग चुनाव लडेर देखाउनुस्। साथीहरू, केशव स्थापितलाई जिताउनका लागि कोही नपाएर एउटा नेपाल टेलिभिजनको एउटा कार्यक्रम चलाउने प्रस्तोता हुन् सुनिता डंगोल र उहाँलाई उठाइएको हो। उहाँसँग न कुनै राजनीतिक शैली छ, न राजनीतिक आचरण छ, न उहाँसँग कुनै इतिहासको चाहिँ अध्ययन छ। उहाँले नेकपा एमालेको इतिहास हेर्नु भएको छैन। नेकपा एमाले हिजोका दिनमा हामी जस्ता लाखौं करोडौं युवाहरूको रगत र पसिनाले बनेको हो। जब मदन भण्डारीको हत्या भयो त्यसपछि हामीले नेकपा एमालेलाई वास्ता नगरेका हौं। त्यो भएको हुनाले चाहिँ सुनिता बहिनीले स्टन्टका कुरा र चाहिँ बालेन शाहलाई चाहिँ जुन उहाँले घुमाउरो पाराले जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यो शब्दहरू फिर्ता लिनुहोस्। तपाईँ यतिखेर बालेन शाहले नेतृत्व गरेको महानगरपालिकाको उपमेयर हुनुहुन्छ, तपाईँ कोही ठुलो व्यक्ति होइन। त्यो पनि 84सम्म पुग्दाखेरि तपाईँको हैसियत के हुन्छ त्यो हेर्न बाँकी नै छ।
त्यही भएर कलाकार भएर बोल्यो भनेर चाहिँ साथीहरूले नभन्नु होला। म कलाकार पछि हुँ र चाहिँ पहिलो चाहिँ यो नेपालको नागरिक हुँ।